तर हामी चाहिँ सोही इच्छा साथ म पनि जब गर्छु, म अहिले स्टडी पनि गर्दैछु र आज थोरै समय भएको कारणले हिँडेको मात्र हो। आफ्नो समय मिल्यो भने कसैलाई सुनाऊ न परमेश्वरको वचन, बाँड्दैमा त केही फरक परेन होइन।
केही पर्दैन, पर्दैन, तर
आफूले सुनेको कुरा यस्तो छ है, जानु नजानु उहाँहरूकै इच्छाको कुरा हो, तर थोरै बुझोस् भन्ने इच्छाद्वारा मात्रै हिँडेको हो।
त्यही हो, मैले पनि भन्न खोजेको के हो भने
त्यही हो, तपाईँले भन्नुभयो जस्तो मण्डली छ,
छ मण्डली होइन, किन अब जस्तो हो नि त, क्रिस्चियनले लाखौँ करोडौँले किनेको
मण्डली छैन कति छन् छन्
छ।
छ
यहाँ, कति छन् छन् त्यस्ता
त्यस्तो खालको छ।
क्रिस्चियन बाइबलमा।
मान्छे छ।
तर मैले पहिलो कुरो के प्राथमिकता मैले दिएँ भने, किन नबुझेको व्यक्तिले भने नारीलाई बाइबलमा तपाईँ करोडौँचोटि बुझ्नुहोस्, नारीलाई बाइबलमा मान्छे होइन भन्छ, नारीको स्थान छैन बाइबलमा।
होइन हौ, त्यो क्रिस्चियनको त्यो एउटा छ नि।
त्यही भएर मैले के चाहन्छु भने हाम्रो धर्म नेपाली धर्म यति राम्रो छ, यति धेरै संस्कारी छ, जति यो चाहिँ बाइबलको प्रचार गर्नुहुन्छ बरु नेपाली प्रचार गर्नुहोस्, शिवको प्रचार गर्नुहोस्, कृष्णको प्रचार गर्नुहोस्।
होइन, भूकम्पमा जाँदाखेरि उहाँ गयो अरे नि कपनमा
बाइबल मान्छेले भूकम्पमा जाँदाखेरि राम राम भन्दै हिँडेको छ, ठुलै
त्यो त जाँदैन,
राम राम भनेर क्रिस्चियनको त्यो भित्र मान्छे त्यतिखेर राम राम भनेर बाहिर निस्क्यो अरे।
कुरो। तर अब मान्छेले के भन्छ, त्यही भनेर यो होली वाइनको प्रचार गर्नुभन्दा चाहिँ म चाहन्छु नेपाली धर्मको प्रचार गर्नु।
सत्यता थियो भने क्रिस्चियनकै त्यही उयो निकाल्नु पर्थ्यो नि त भन्ने कुरो हो क्या।
तपाईँले प्रचार गर्नुहुन्छ, तपाईँको इच्छा तपाईँको होस्, तपाईँलाई शान्ति हुन्छ सबै थोक हो।
मेरो इच्छा।
तर यो गर्दै गर्दा तपाईँले नेपाली धर्मको पनि अलिकति ख्याल गर्नु भन्न खोजेको मात्रै हो म, होइन। अब कतिपय मान्छेले यताउता होइन दुनियाँ यस्तो यति गर्छन् कि मलाई यस्तो रुनै मन लाग्छ कसम होला। म नेपालमा बसेर एउटा नेपाली भएर पनि मैले किन यति पनि काम गर्नु सकिनँ रहेछु भन्ने मलाई कति धेरै नराम्रो फिल हुन्छ कि। जस्तो भने अब हामी नेपाली हौँ, भोलि नेपाली नै नरहौँला, होली वाइनले सबै किनिसक्यो, प्रधानमन्त्री किन्यो, राष्ट्रपति किन्यो, सबै थोक किनिसक्यो, देशै किन्न लागिसक्यो, तर नेपालीले बुझ्दैनन्, तिनीहरूकै पछाडि दौडिरहन्छन् भने हामी बुझ्ने नागरिकले होइन हो जे त
जे पनि बुझेर लाग्दा राम्रो थियो। मलाई कसैले प्रयोग गरिरहेको छ कि छैन भन्ने कुरा बुझेर।
बुझेर। तर पनि अरूभन्दा पनि मैले मेरो चाहिँ इच्छा त्यही हो, नेपाललाई पहिला नेपाली भएर हामी नेपाली भएको नाताले जति पनि क्रिस्चियनमा लागेका छन् नि, होली वाइनले खाएर गरेका छन् नि, नेपाली नागरिकता त्याग अनि के गर्नु मन लाग्छ गर। म चाहिँ मेरो चाहिँ इच्छा चाहिँ त्यही हो कि म एउटा नेपाली भएको नाताले होइन कि नेपाली भएर विदेशी धर्म हो यो, म रेस्पेक्ट गर्छु जुनसुकै धर्म होस्, तर विदेशी धर्म हो नि त यो त क्रिस्चियन धर्म हो।
विदेशबाटै आउने अगमबाडी छ, विदेशबाटै आएको हो आउन चाहिँ,
हो त्यही त विदेशी धर्म। अनि त्यही भएर मलाई कस्तो लाग्छ, ल ठिकै छ, धन्यवाद होइन।
जस नेपालबाट आएको त होइन।
तर पनि यस्तो प्रचारमा गर्दा नेपालको पनि अलिकति नेपाली भएर होइन नेपालको पनि ख्याल गर्नु र त्यहाँ जाँदा पनि हरेक कुराहरू होइन, अब तपाईँले के छ भने होली वाइन खाएर गर्नेहरू को छन् कस्ता छन् तिनीहरूलाई पनि तपाईँले विरोध गर्नुपर्छ।
हो तपाईँले
किनभने तपाईँसँगै मैले जोडेको छु, तपाईँ पनि होली वाइन खाएर आउनुभएको हो कि होइन, मैले भनेँ नि। त्यही कारणले होली वाइन खानेलाई तपाईँहरूले, तपाईँहरूको संस्थाले, तपाईँहरूले तिनीहरूलाई चाहिँ काट्ने गर्नुपर्छ, किनकि तपाईँहरूको बेइज्जत हुन्छ, त्यो तपाईँहरूको बेइज्जत हुन्छ।
विरोध गर्नुपर्छ सत्यतालाई।
मैले नेपाली धर्मको बेइज्जत गरेँ भने म सँगसँगै अरूको पनि बेइज्जत हुन्छ। नेपाली हामी, किनकि हामी नेपाली भएको नाताले हामीलाई सबैको बेइज्जत हुन्छ नि त। त्यही भएर चाहिँ हामीले चाहिँ त्यही हो मैले भनेको चाहिँ होली।
त्यस्तो मण्डलीलाई पनि हामी सुसमाचार गर्छौँ, किनकि बाइबल एउटै बोके तापनि अहिले शिक्षालाई सही तरिकाले फलो गरेका छैन कि। अहिले भन्नुभयो जस्तै मानिसले भनेको कुरालाई बिक्न थाले कि क्रिस्चियनहरू पनि। बाइबलमा एउटै शिक्षा दिएको छ, कसैलाई पनि यो गर त्यो नगर भनेर यो क्रिस्चियनलाई छुट्टै यो क्रिस्चियनलाई छुट्टै छैन कि। बाइबलमा एउटै शिक्षा छ, जुन एउटै वचनहरू छ आजभन्दा परापूर्वकालदेखि नै, जब हुन्छ नि बाइबल भित्रैदेखिबाट, तर मानिसहरूले नै आफ्नो इच्छा अनुसार चलाउन थाले हो कि। यहाँ परमेश्वरले
इच्छा भन्दा पनि मान्छेले पैसालाई प्राथमिकता दिए, पैसासँग धर्म बेचिए भन्न खोजेको थिएँ।
आफ्नो इच्छा अनुसार गर्न थाले। हो त्यस्तो
अब हामीले कुनै पनि धर्म, नेपाली धर्म होस् अथवा बाइबल होस् अथवा अल्लाह होस्, धर्म एउटै हो, जाने बाटो एउटै हो। तर यहाँ के गरे, होली वाइन जस्तो पैसामा बिके, धर्मलाई पैसामा किन बेच गरे। त्यति गरिसक्दा देश सकियो। देश सकेपछि होली वाइनमा भोलि देश लगेपछि हामी रहन्छ, त्यो हो नि त मेन समस्या त्यही हो। त्यही भएर अलिकति सचेत भएर अगाडि बढ्नु, आफ्नो इच्छा हो, आफ्नो तपाईँको इच्छा हुनसक्छ बाइबल धर्मलाई आफ्नो मान्नु, तर मेरो चाहिँ एउटा नेपाली भएर चाहिँ हरिसकेँ होइन।
धन्यवाद, हाम्रो नि सुनिदिनु भयो।
मेरो कुरालाई होइन मनमा नराख्नु, तर पनि अलिकति विचार गर्नु होइन।
होइन होइन,
हो, ठिकै हो तपाईँको भनेको
ल हुन्छ,
धन्यवाद
राम्रो
ल ल धन्यवाद।
है। अब सुन्नु पनि भयो है माताको स्वर।
हस् हस् हुन्छ हुन्छ। मैले धेरैपल्ट सुनेको छु, धेरैपल्ट बुझेको पनि छु, आजभन्दा धेरै अगाडिदेखि नै।
यसो सुनाउनु पनि भयो। अँ हो, बुझेको राम्रो क्या हो नि।
अब कहीँ हाम्रो मण्डली चाहिँ एउटै छ, हाम्रो मण्डली चाहिँ वर्ल्डभरि नै हाम्रो शिक्षा एउटै छ।
मसँग धेरै बुकहरू पनि छन्। हजुर
हाम्रो मण्डलीको नाउँ नै परमेश्वरको मण्डली छ, सियोन भनेर चिनिन्छ कि।
हजुर हजुर।
जस एउटै खालको हाम्रो
कहाँको भन्नुभयो अघि?
गोठाटार कहाँनिर गोठाटार चाहिँ?
गोठाटार छ, त्यही जुनाइक स्कुल अगाडिको घर हो हाम्रो चाहिँ।
ए ए।
गोठाला।
जस हाम्रो मण्डली चाहिँ देश अनुसार फरक छैन कि, शिक्षा एउटै शिक्षा लागु हुन्छ, जहाँ पिता र माता बुवा आमा दुवैलाई विश्वास गर्ने मण्डली हो है। काहीँ देख्नुभयो भने बुझ्नुभए पनि हुन्छ होइन, त्यस्तो नराम्रो गलत कुराहरू छैन बाइबलमा होइन। जस अनन्त जीवन मुक्तिको निम्ति मात्रै हो।
तर नि मैले जुन कुरा भने नारीलाई चाहिँ बाइबलमा आइमाई जस नारी चाहिँ कुनै स्वरूप होइन, नारीलाई मान्छे गनिँदैन बाइबलमा। यो कुरो चाहिँ तपाईँले मान्छे गनिँदैन, यसमा तपाईँले चाहिँ मेन बाइबलको मेन मान्छेलाई सोध्नु अथवा उसले भन्दैन भन्ने जानेको भए कुनै पनि नारी यो बाइबलमा लाग्दैन, जुन बाइबलमा चाहिँ आइमाई मान्छेलाई मान्छे गनेको छैन।
तर स्वरूप छ नारीको।
यति कुरा तपाईँ याद राख्नु, यो नेपालको सर्वश्रेष्ठ मान्छेले भनेको हो।
तर उत्पत्तिको वचनमा हेर्नुभयो भने परमेश्वरले मानिस सृष्टि गर्नुभएको छ, आदम र हव्वा होइन। आदम पुरुष हो, आदम भनेको चाहिँ पुरुषको नाम आदम राख्नुभयो। अनि महिलालाई चाहिँ सहयोगीको निम्ति, आदमलाई सहयोग गर्नु पर्यो नि पुरुषलाई सहयोग गर्नको निम्ति आदमको करङबाट निकालेर स्त्री बनाउनु भएको छ। स्त्रीमा मासु भरिदिनु भएर त्यो स्त्रीको नाम चाहिँ हव्वा राखिदिनु भएको छ कि। तर बाइबलले रेस्पेक्ट गर्छ दिदी, काहीँ सुन्नुभयो कि होइन?
तर तपाईँ सुनेको होइन, यो त मैले यो धर्मको बारेमा ए टु जेड बाइबलको, बुद्ध धर्मको बारेमा र हाम्रो नेपाली धर्मको बारेमा, अल्लाहको बारेमा मैले सबै बुझेको छु।
मैले जतिसम्म
म यहाँ मात्र होइन, विदेशमा गएर पनि मैले बुझेको छु। तर बाइबलमा नारीलाई मान्छे गनिँदैन। तपाईँले गएर सोध्नु, एकपल्ट सोध्नु न।
तर स्पष्ट लेखिएको छ नारी भनेर आफ्नै स्वरूपमा सृष्टि गरे भन्नुभएको छ। परमेश्वरको स्वरूपमा मानिसलाई मानिस सृष्टि गर्नु हुँदाखेरि दुई स्वरूपमा बनाउनु भएको छ। अहिले यो संसारमा दुई स्वरूप छ नि, एउटा पुरुष र एउटा स्त्री होइन। उहाँकै स्वरूपमा बनाए भन्नुभयो र परमेश्वरको स्वरूप पनि ठ्याक्कै फेरि नर पनि छ नारी पनि छ कि है। अब मैले जतिसम्म बुझेको छु होइन, नर र नारी स्वरूपको परमेश्वरको स्वरूप पनि नर स्वरूप नारी स्वरूप दुइटै हुनुहुन्छ भने मानव जातिहरू पनि त्यही स्वरूपमा छन्। अनि अब आमा हुनुहुन्छ भनेर आमा भन्ने बित्तिकै धेरै रेस्पेक्ट गरिन्छ नि होइन र संसारमा पनि, र आत्माको पनि आमा हुनुहुन्छ। जस मैले बुझेअनुसार चाहिँ त्यही पनि म बुझी हेर्छु नि।
त्यही त मैले त्यही पनि मैले भनेको कुरा चाहिँ त्यही हो होइन। तपाईँ नारी भएको नाताले चाहिँ मैले भनेको होइन, नारीलाई चाहिँ त्यही हो भनिन्छ। तर पनि अब जति सक्दो प्राथमिकता नेपालीमै दिउँ भन्न खोजेको त्यति नै।
हस् हुन्छ, धन्यवाद दिदी, ल भेटेर खुसी लाग्यो।
ल हस् हस् हस्।